नयाँ दिनको सुरुवात भइसकेको छ। अहिले कति बजिरहेको छ भने 7:53 in the morning, Tuesday 21st January भइरहेको छ। उठ्न नि उठिसकेको छ र उठेर फ्रेसन अप भएर, नुहाएर, दाँत माझेर हुन्छ नि गर्नुपर्ने सबै काम चाहिँ गरिसकेको छु। अब चाहिँ बिस्तारै बिस्तारै काम जानको लागि रेडी हुनुपर्छ। हाम्रो मर्निङ टी पनि रेडी भइसकेको छ, लन्च पनि प्याक भइसकेको छ, ब्यागमा मात्र हाल्न बाँकी हो। अनि आज के पनि गर्नुपर्छ भने ब्यागमा हालेर चाहिँ मैले हिजो चाहिँ अनबक्स गरेको किबोर्ड छ नि, ऊ यो चाहिँ काममा लिएर जानुपर्छ, because मैले यो कामको लागि भनेर एमाजोनबाट अर्डर गरेको हो। ल, अब चाहिँ म फुल्ली रेडी भइसकेको छु काम निस्किन। ब्यागमा मैले मेरो किबोर्ड पनि प्याक गरिसकेँ, लन्च पनि प्याक गरिसकेँ, अब बोकेर हिँड्न मात्र बाँकी हो। तर त्योभन्दा अगाडि पहिला चिया चाहिँ खाइहालौँ। टक्क त्यहाँनिर प्लेन पनि कस्तोसँग उडिरहेको के देख्न पाएँ। ल, because अब घरबाट निस्किने मात्र काम बाँकी हो, सो त्यही भएर म के गर्छु भने I think अब एकैचोटि घर आइसकेपछि नै खिच्छु। अहिलेको लागि चाहिँ म गएँ। ल, अहिले चाहिँ कति बजिरहेछ भने 5:55 PM भइरहेको छ र मैले चाहिँ आजको लागि चाहिँ आफ्नो काम भ्याएर घर आइसकेको छु र पसिना पसिना भएको छ, किनभने मजाको हुन्छ नि ब्रिस्क वक गरेर एक्टिभिटी घडीमा ट्र्याक गर्दै हिँडिरहेको थिएँ कि बिहान पनि त्यही गरिरहेको थिएँ, अनि दिउँसो लन्च टाइममा पनि त्यो गरिरहेको थिएँ र बेलुका अहिले भर्खर घर हिँडेर आउने बेलामा पनि त्यही गरिरहेको थिएँ। सो अब चाहिँ हुन्छ नि एक्टिभिटी आफ्नो सकेसम्म ट्र्याक गर्छु भनेर के, किनभने अब घडी लाइन्छ तर एक्टिभिटीहरू केही ट्र्याक गरेन भने हुन्छ नि रेस्टिङ टाइम मात्र धेरै देखाइदिन्छ क्या। अनि अब दिउँसभर त रेस्टिङ गरेर बसिन्न नि त। सो त्यही भएर बेटर ट्र्याकिङको लागि चाहिँ जब पनि एक्सर्साइज यताउता गरिरहेको हुन्छु, त्यतिखेर चाहिँ एक्टिभिटी ट्र्याक सुरु गर्छु क्या, सो that घडीले डेटा चाहिँ एकदमै एक्युरेट देखाओस् भनेर। ठिकै छ, अब अहिलेको लागि चाहिँ चिसो पानीले मुख धुनु पऱ्यो। अनि मेरो घर आइसकेपछिको युजुअल रुटिनै त्यही हो कि यहाँनिर एसी 22 डिग्रिजमा हुन्छ होइन, अनि एसीलाई चाहिँ अब त्यही बेसिकली 20 डिग्रीमा सेट गरिदिने हो। अनि त्यसपछि चाहिँ बेडरुममा जाने हो, फ्यानलाई पनि हुन्छ नि खोल्ने हो, अनि त्यसपछि 5, 10, 15 मिनट चाहिँ यत्तिकै हुन्छ नि रिल्याक्स गर्ने हो। ल, अहिले फ्यान पनि खोलिसकेको छु अनि यसरी पल्टेर एकछिन हुन्छ नि कुल डाउन हुने हो, किनभने जिउ एकदमै तातेको हुन्छ नि त अब मजासँग हिँडेर आएपछि। ल, रेस्ट पनि भयो। अब हाम्रो यहाँ डिनर रेडी छ। डिनरमा चाहिँ अब अन्डा छ, कोर्न छ र हाम्रो अब यहाँनिर होलमिल रोटी विथ राजमाको तरकारी। अब यो खाइहाल्नु पर्यो। ल, डिनर पनि खाइसक्यो र अहिले कति बजिरहेको छ भने रातिको अब 10 बज्न त्यस्तै 7 मिनट मात्र बाँकी छ होइन। अनि म चाहिँ यहाँनिर ब्ल्याक क्लोभर भन्ने चाहिँ एनिमे हेरेर बसिरहेको थिएँ क्या। अनि यो एनिमेमा म यस्तो हुक्ड भएको छु नि होइन, जब पनि फ्री टाइम पाइरहेको छु यही एनिमे हेरेर बस्न खोज्दैछु क्या, किनभने अब एपिसोड्स पनि धेरै छ अनि मलाई चाहिँ सकेसम्म कट अप हुन मन छ क्या यसमा, किनभने अब सोलो लेभलिङ भन्ने पनि एउटा एनिमे छ तर त्यो हप्ताको एउटा एपिसोड मात्र आउँछ होइन। अनि अब लिमिटेड टाइम पाएको बेलामा जहाँनिर चाहिँ मैले टिभी अनि अरू केही हुन्छ नि युट्युब स्युट्युबमा यताउता केही हेर्न मिल्छ, प्रिटी मच हुन्छ नि रिपिटेड स्टफहरू हेर्छु क्या। सो नयाँ खासै त्यस्तो केही पनि हेरिरहेको छैन नेटफ्लिक्सहरूमा अनि अरू प्लेटफर्म्सहरूमा होइन। सो त्यही भएर पनि अब यो हुन्छ नि ब्ल्याक क्लोभरको मैले टिकटक र इन्स्टाग्राममा फ्यु क्लिप्सहरू अरू कसैले अपलोड गरेको देखेको थिएँ क्या, अनि एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि इन्ट्रेस्टिङ लागेपछि चाहिँ मैले ठिकै छ ल, क्रन्ची रोलको मसँग सब्सक्रिप्सन छ, म मजासँग क्रन्ची रोलमा गएर यो ब्ल्याक क्लोभरको मेबी फर्स्ट फ्यु एपिसोड हेर्छु अनि चित्त बुझ्छ कि बुझ्दैन, अनि बुझेछ भने सिमिलर टु how त्यो क्लिप मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो, म यो कन्टिन्यू गर्छु भनेर चाहिँ मैले क्रन्ची रोलमा चाहिँ हुन्छ नि ब्ल्याक क्लोभर सुरु गरेको थिएँ। अनि सुरु गरेपछि त बाफ्रे, फर्स्ट कपल अफ एपिसोड्समै एकदमै हुक्ड भइयो होइन, स्टोरी पनि एकदमै राम्रो लाग्यो होइन, अनि पुरा यो हुन्छ नि जस्तो टाइप अफ एनिमे हो त्यो नै एकदमै इन्ट्रेस्टिङ लाग्यो क्या। सो त्यही भएर मैले हुन्छ नि हेर्न कन्टिन्यू नै गरिरहेको छु र अघि नै भने जस्तै any time and every time that I do get म चाहिँ यो एनिमे हुन्छ नि हेर्न थालिहाल्छु कि एनी फ्री टाइममा, चाहे त्यो हुन्छ नि भुजा खाइरहेको बेलामा होस्, चाहे त्यो हुन्छ नि अब राति सुत्न जाने बेलामा होस्, म any time and every time चाहिँ यही हेरेर बसिरहेको हुन्छु क्या होइन। अनि भिडियो एडिट गरिरहेको बेलामा, रेन्डर हुने बेलामा कुर्नुपर्छ, त्यतिखेर पनि यही खोल्यो। अनि फोनमा होइन, अनि त्यो कहिलेकाहीँ बाटोमा हिँडिरहेको बेलामा, काम जाने बेलामा, त्यतिखेर पनि फोनमा हुन्छ नि एयरपड्स लायो पहिला सुरु कानमा, अनि त्यसपछि फोनमा चाहिँ क्रन्ची रोलमा चाहिँ यही हुन्छ नि ब्ल्याक क्लोभर प्ले गर्दै हिँड्दै गयो। अनि एटलिस्ट कमसेकम हुन्छ नि वक पनि भयो, एट the same time त्यो एनिमे पनि हेरियो। अनि बेसिकली अब त्यो कम टाइममा धेरै एपिसोड कसरी हेर्ने त्यो एउटा ह्याक यो पनि हो क्या। त्यही भएर अहिले चाहिँ यही गर्दैछु होइन। अनि त्यही भएर कामबाट अघि नै घर आइसकेपछि बेडमा पल्टिने बेलामा त्यो एसी सेसी खोलिसकेपछि यही हेरेर बसिरहेको थिएँ बेडरुममा पनि, अनि त्यो डिनर खाने बेलामा पनि यही हेरेर बसिरहेको थिएँ। अनि त्यही हो क्या, यसरी नै अहिले टाइम बितिरहेको छ। त्यही भएर कामबाट घर आइसकेपछि हुन्छ नि खासै गर्नको लागि अब त्यो हुन्छ नि त्यो खिच्नको लागि टाइमै हुँदैन क्या। र किन हुँदैन भन्दाखेरि आजकल यही एनिमेमा बढी टाइम स्पेन्ड भइरहेको छ क्या। अनि when I से बढी टाइम स्पेन्ड भइरहेको छ, एनी टाइम जुन पनि हुन्छ नि टाइम पाउँछु टाइम भए पनि म यही हेर्नमा बिताइरहेको छु कि। अनि उसलाई चाहिँ मैले अब एनिमे सेनिमे हेरेको मन पर्दैन, सो त्यही ऊ भएर चाहिँ हुन्छ नि बेडरुममा गएर ल्यापटप चलाएर खै के के गर्दैछ। हाम्रो एयरमेस पुन्टेलाई त अब के नै मतलब छ र, आनन्दसँग चिल पारामा एसी खाँदै बस्न पाइहालेको छ। तर ठिकै छ, अब आजको लागि चाहिँ I think यो भ्लगमा त्यस्तो धेरै लम्ब्याउँदिनँ। अब कामबाट घर आइसकेपछि त्यही रेस्ट गरेर बसिरहेको देखि नै मैले एनिमे हेरेरै आजको टाइम चाहिँ बिताएको छु होइन। अब भन्ने नै हो भने 10:30 बजे मेरो एउटा मिटिङ छन चाहिँ छ र अहिले नै हुन्छ नि 10 बज्न 2 मिनट बाँकी छ, तर म त्यो 10:30 बजेको मिटिङ चाहिँ अटेन्ड गर्दिनँ होला। तर जे जस्तो भए पनि आजको लागि चाहिँ अब यो भ्लग एन्ड गरिहाल्छु। अब खासै त्यस्तो केही नगरे पनि, त्यस्तो केही क्याप्चर नगरे पनि, अनि मजासँग हुन्छ नि अब जे जति पनि खिचियो, विच भन्ने नै हो भने खासै त्यस्तो केही छैन, त्यो बेसिक आफ्नो मर्निङ रुटिनहरू मात्र क्याप्चर भएको छ होइन। अनि त्यही कामबाट घर आइसकेपछि फर्केको भनेर मात्र क्याप्चर भएको छ। तर ठिकै छ, अब आज त्यही हुन लेखेको रहेछ। अब जे जस्तो भए पनि भिडियो एन्ड गरेर हुन्छ नि क्विकली एडिट पनि गरिदिइहाल्छु, अनि त्यसपछि सुतिहाल्छु, जस्ट सो that आफ्नो स्ट्रिक टुट्दैन भनेर। किनभने अपलोड गरेन भने त स्ट्रिक टुट्छ नि त। अनि मलाई चाहिँ सकेसम्म हुन्छ नि स्ट्रिक नटुटाइकन कतिसम्म चाहिँ हुन्छ नि रेगुलरली मिस नगरिकन चाहिँ डेली अपलोड गर्न सक्छु, त्यो चाहिँ ट्राई गर्न मन छ क्या। बेसिकली हुन्छ नि त्यो क्याप्चर गरेको भिडियो भोलिपल्ट चाहिँ आउनुपर्छ क्या, त्यो पहिले रेकर्डेड हुन्छ नि पहिले एडिट गरिसकेको क्लिप्सहरू चाहिँ होइन कि ब्रान्ड न्यू भिडियोजहरू चाहिँ। सो त्यही भएर चाहिँ हुन्छ नि एटलिस्ट दिनमा केही खिच्न नपाए पनि केही न केही चाहिँ अपलोड गर्न खोजिरहेको छु। ठिकै छ, हेरौँ कहिलेसम्म कन्टिन्यू गर्न मिल्छ, जबसम्म मिल्छ, जबसम्म सक्छु तबसम्म गरिहाल्छु। तर ठिकै छ, आजको लागि चाहिँ अब त्यति भन्दै I think I'm gonna end the video right here. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.